मेरो नाम ओमप्रकाश साउद, म दार्चुलाबाट, अहिले म किर्तिपुरमा बस्छु।
अब सेकेन्ड क्वालिफायर खेलमा चाहिँ अब कर्णाली र जनकपुर भित्र छ यो खेल कस्तो लाग्छ लागेको छ?
हजुर, यो खेलमा होइन अहिले जनकपुर हारिरहेछ लास्ट म्याचहरू, कर्णाली जितेर आइरहेछ होइन। कर्णाली र जनकपुरको छ होइन, त्यहाँबाट जो जित्छ त्यो फाइनलमा जान्छ।
कर्णालीले सुधार्नु पर्ने केही छ जस्तो लागेको छ?
कर्णालीले धेरै पहिलादेखि होइन रन हान्न सकिरहेको थिएन, यही ताल हो भनेपछि कर्णालीले राम्रो टक्कर दिन सक्छ जनकपुरलाई।
जनकपुरको सुधार्नु पर्ने पक्ष नि के देख्नु भएको छ होला नि?
छ ब्याटिङ अहिले हेर्दाखेरि जनकपुरले त्यति राम्रो रन हान्न सकिरहेको छैन स्कोरबोर्डमा। जनकपुरले यदि राम्रो रन हान्न सक्यो भने कम्पिटिसन हुन्छ र अनि हामी चाहन्छौँ कि जनकपुर या कर्णाली जुनसुकै आए पनि म चाहिँ सुदूरपश्चिमको सपोर्ट गर्छु, जुनसुकै आए पनि हामीलाई बराबर छ।
अनिल शाह नहुँदा अब टोली दबाबमा देखेको थियो के थियो त?
अनिल शाह नहुँदाखेरि चाहिँ जनकपुरलाई अप्ठ्यारो परेकै हो होइन। अनिल शाह एकदम ओपनिङमा राम्रो रन हानिराख्नु भएको थियो, मतलब कम बलमा धेरै रन हानिराख्नु भएको थियो। जनकपुरले 150-60 अथवा यति रन हान्न सकेको भए राम्रो हुन्थ्यो।
कर्णालीको अब कप्तान सोमपाल कामीको चाहिँ कस्तो भइरहेको छ कप्तानी चाहिँ?
धेरै राम्रो छ। म सोमपाल दाई एकदम राम्रो गरिराख्नु भएको छ होइन। उहाँको बलिङ र कुनै लास्टतिर आएर ब्याटिङ 176 थियो होइन, त्यो रनलाई चितवनले एकचोटि भेटाउला जस्तो थियो, बट भेटाउन सकेन किनकि राम्रो बलिङ थियो। सोमपाल दाईले होइन नन्दन के अरे यादव हुनुहुन्थ्यो होइन, उहाँलाई बलिङमा लिएर अनि आफै पनि बलिङ गरेर चाहिँ कति रनले जित्नु भयो होइन।
उपाधिको दावेदार चाहिँ कसलाई देख्नुभएको छ हजुरले?
म चाहिँ आफू सपोर्ट सुदूरपश्चिमको भएको कारणले गर्दा म देख्छु, बट अहिले तिनै टिम राम्रो हो। जनकपुर पनि राम्रो छ, जित्न सक्छ, अनि कर्णाली पनि राम्रो छ। लास्ट टाइम फर्स्ट दुईवटा गेम हारेको थियो, त्यसपछि लगातार जितिरहेको थियो अनि एक सुदूरपश्चिमसित हार्यो होइन। कर्णाली राम्रो खेलिरहेको छ, सुदूरपश्चिम कति एकै गेममा मात्र हारेको छ चितवनसित होइन। अनि हेर्दाखेरि ओभरअल हेर्दाखेरि अहिले सुदूरपश्चिम राम्रो खेलिरहेको छ, बट I think त्यो तिनै टिम राम्रो छ।
हजुरको अब नजरमा चाहिँ कुन चाहिँ डिजर्भिङ टिम छ त फाइनल पुग्नुको लागि, अब जनकपुर र कर्णालीमा हेर्ने हो भने चाहिँ?
म चाहिँ जनकपुरको राम्रो गेम छ होइन, तर जनकपुरले लास्ट म्याचहरू हारिरहेको छ। हेर्दाखेरि कम्पिटिसन गेम हुन्छ जस्तो लाग्छ मलाई, एकदम फाइनल ओभरमा डिसाइड हुन्छ जस्तो लाग्छ है। अनि म चाहन्छु कि जुन जनकपुर आए नि ठिकै हुन्थ्यो होइन, अनि कर्णाली आए नि ठिकै छ, त्यसमा केही छैन मेरो।
नमस्ते, हजुर तिनजना न्युज स्क्रिनमा स्वागत छ।
नमस्ते,
हस्, धन्यवाद।
thank you.
हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ आशा खत्री, मेरो घर चाहिँ बझाङ छान्ना हो। अनि म चाहिँ सुदूरपश्चिमको सपोर्टमा आएको।
हजुरको?
मेरो नाम चाहिँ आयुषा थापा, मेरो घर चाहिँ बझाङ छान्ना हो अनि म चाहिँ सुदूरपश्चिम रोयल्सको फ्यान।
हजुर नि
मेरो नाम चाहिँ आशिक राणा हो। मेरो घर जयपृथ्वी नगरपालिका वडा नम्बर 7 सुबेडा भन्ने ठाउँ हो, बझाङ हो मेरो घर पनि।
सुदूरपश्चिमको फ्यान भन्नुभयो, कस्तो खुसी हुन्छ फाइनल पुग्यो होइन?
हजुर, धेरै धेरै नै खुसी छौँ हामी चाहिँ है। फर्स्टदेखि नै हेर्न आएको, फर्स्ट म्याचदेखि नै सुदूरपश्चिमको म्याचहरू हेर्न आएको अनि यहाँसम्म आइपुग्यो, अब फाइनल्समा खेल्छ भनिसकेपछि एकदमै खुसी लागिरहेछ।
हजुरलाई को मनपर्छ सुदूरपश्चिममा सबसे फेभरेट प्लेयर को छ?
हाम्रो त त्यो दिपेन्द्र सिंह ऐरी नै हो। आजभोलि अरू पनि इशान पाण्डे अनि के विनोद भण्डारी, त्यो सबै राम्रो लाग्छ। हाम्रो त सुदूरपश्चिमको भनेपछि सब एकदम राम्रो।
जित्नुको मुख्य पक्ष चाहिँ के थियो जस्तो लाग्यो जनकपुर विरुद्ध?
मलाई त लाग्छ बलिङ नै मुख्य पक्ष लाग्छ। बलिङ र फिल्डिङ नै, बलिङ र फिल्डिङले गर्दा नै आज हामीले जित्न सफल भएको जस्तो लाग्छ हामीलाई।
सुदूरपश्चिमले अब फाइनलसम्मको यात्रा चाहिँ कसरी तय गर्यो जस्तो लाग्छ? टिममा के छ त्यस्तो?
टिममा कोअपरेसन, हार्डवर्क अनि एक आपसमा त्यो मेलमिलाप भएर नै आज फाइनलको यात्रा तय गरेको जस्तो लाग्छ सुदूरपश्चिमले।
दिपेन्द्र सिंह ऐरीको प्रदर्शन चाहिँ कस्तो भएको छ? हजुर सोचे जस्तो आनन्द आएको छ उहाँको प्रदर्शन चाहिँ?
एकदमै एकदमै। म त के भन्छु भनिसकेपछि अब सुदूरपश्चिमको सबै प्लेयर्सहरू मलाई थाहा छैन है, क्याप्टेन मात्र थाहा छ दिपेन्द्र सिंह ऐरी। अनि उहाँ फर्स्ट बलमै आउट भए पनि, सबै खेले पनि, सबै ओभर कटाए पनि, हाफ सेन्चुरी गरे पनि, सेन्चुरी हाने पनि, उहाँले जस्तो प्रस्तुति दिनुहुन्छ त्यस्तैमा खुसी, त्यस्तैमा राम्रो लाग्छ मलाई।
दिपेन्द्र सिंह ऐरीको कप्तानी कस्तो लागेको छ अब यहाँ फाइनलसम्म यात्रा तय गर्यो होइन,
हामीलाई त एकदमै खुसी लागेको छ। अझ आगामी दिनहरूमा पनि राम्रो होस् भन्ने चाहन्छु हामीहरू त। अनि फाइनल पनि अब जितेकै हेर्न चाहन्छु। अहिलेसम्म त राम्रै खेलेको छ हाम्रो लागि त, त्यही हो।
तर कहाँ चुक्यो जस्तो लाग्यो जनकपुर चाहिँ?
जनकपुर मलाई लाग्छ ब्याटिङमा चुक्यो जनकपुर। बलिङ त राम्रै गरेको हो जनकपुरले पनि, तर ब्याटिङमा हल्का कम्बिनेसन नमिल्दा ब्याटिङमा चुक्न पुग्यो। सुदूरपश्चिम फाइनल पुग्न सफल भयो जस्तो लाग्छ मलाई।
हजुर मुख्य सदस्य अब अनिल शाह पनि टिममा हुनुहुन्थ्यो होइन, टोलीको दबाबमा देखेको थियो कि के थियो?
हजुर, टोली एक जस्तै एउटा टिमको एउटा अङ्गै नभयो भने कस्तो हुन्छ त्यस्तै देखाएको थियो जनकपुर। तर गेम राम्रो थियो जनकपुरको पनि, तर कुनै विथआउट कम्बिनेसन भएर पनि हल्का जनकपुरको प्रदर्शनमा त्यति राम्रो देखेन जस्तो लाग्छ मलाई।
हजुर अब फाइनल त पुगिसक्यो सुदूरपश्चिम होइन, अब फाइनलमा चाहिँ सुधार्नु पनि पाटो केही देख्नु भएको छ?
फाइनलमा भने त्यो हामीले एक्स्ट्रा रनहरू धेरै दिइरहेको छ सुदूरपश्चिमले, त्यसमा चाहिँ सुधार्नुपर्ने मैले देखेको छु। अरू त एकदम राम्रो छ सुदूरपश्चिमको।
हजुर क्वालिफायर टूको खेल भएछ होइन, सुदूरपश्चिमको कोसँग खेल्नु जस्तो लागेको छ फाइनल? जनकपुर र कर्णाली भएछ होइन, कोसँग परेको राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर, अब कम्पिटिसन हेर्ने हो भने त जनकपुरसँग परोस् जस्तो लाग्छ है। अब म नै त हो, पश्चिमै जाओस् भन्ने जस्तो लाग्छ, कर्णाली नै जाओस् भन्ने जस्तो लाग्छ लाग्न चाहिँ। अब जोसुकै गए पनि गेममा हारजित हुने हो, त्यो भनेको आफ्नो ठाउँमा रह्यो। तर अब कम्पिटिसनले अनुसार ल सुदूरपश्चिमले हिस्ट्री बनाए, एनपिएलमा फर्स्ट टाइम हिस्ट्रीमा भइरहेछ भनिसकेपछि जनकपुरसँग परोस् अनि जनकपुरसँग जितोस् भन्ने चाहना छ।
हजुरलाई नि?
मलाई पनि जनकपुर चाहिँ राम्रो कम्पिटिटर हो, तर कर्णालीसँग भइदिए म एकदम खुसी हुन्छ। हामी फुल सपोर्ट, दुइटैलाई फुल सपोर्ट छ। अब जसले जिते पनि हामी खुसी, तर दुइटैको कर्णाली र सुदूरपश्चिम परेको हामी धेरै खुसी हुन्छ। म
हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ कुन चाहिँ टिम डिजर्भिङ छ फाइनल जानको लागि?
फाइनल जानको लागि दुइटै उत्तिकै छन्। सुरु सुरुमा कर्णालीको केही मिलेको थिएन, त्यसकारण गेमहरू हारिरहेको थियो, तर अहिले लगातार गेमहरू जितेको कारण नै कर्णाली पनि यहाँसम्म आइपुगेको हो। अहिले मलाई त लाग्छ जनकपुर र कर्णाली उस्ता उस्तै टिम हुन्। म उतैतिरको सुदूरपश्चिमकै भएको भएर मलाई त कर्णाली फाइनल आइदियोस्, फाइनलमा लाग्छ सुदूरपश्चिमले जितोस् जस्तो लाग्छ, तर त्यही पनि सुदूरपश्चिमले काहीँ चुकिहाल्यो भने पनि कर्णालीले जित्यो भने पनि म खुसी हुन्छु।
हजुरको नजरमा चाहिँ टाइटल विनर को हुन्छ जस्तो लाग्छ?
म सुदूरपश्चिम नै।
हजुरको?
सुदूरपश्चिम।
100% सुदूरपश्चिम। हामी त
हस्, thank you.
Thank you.
full support नै।
हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिममा स्वागत छ।
नमस्कार हजुर। हजुर धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रत्न विष्टकाजी, मेरो घर चाहिँ डोल्पा।
हजुर अब यो संस्करणको एनपिएलको क्वालिफायर टूमा चाहिँ होइन जनकपुर र कर्णाली भिड्छन्, यो खेल कस्तो होला जस्तो लागेको छ?
हजुर, यो तपाईँको रमाइलो होला जस्तो छ, किनकि कम्पिटिसनबाटै आएको हो। 5वटा टिमलाई आउट गर्दै जस क्वालिफायरमा आएको टिम राम्रै छ।
कुन टोली फाइनल जान्छ जस्तो लागेको
फाइनल त अब म सपोर्टर कर्णाली एक्सको भयो हुनाले तपाईँ कर्णाली एक्स नै जाला जस्तो लागिरहेछ। भयो अब ब्याटिङ पनि चलिरहेछ, लक्किली पनि आइरहेछ। 100% जनकपुरलाई चाहिँ हराउने हाम्रो लक्ष्य छ।
के टोलीमा त्यस्तो के छ खास?
खास हाम्रो अहिले हाम्रो फिल्डिङ त पहिलेदेखि नै राम्रो हो, अहिले ब्याट्स पनि एकदम राम्रो चलिरहेछ। त्यही हो।
कप्तानी कस्तो गर्नु भएको छ सोमपाल कामीले?
सोमपाल कामी त अलवेज हिरो हो हाम्रो।
अब गुलसन चाहिँ खासै चल्न सकिरहनु भएको छैन यसपालि।
हजुर, गुलसन र हाम्रो देव चाहिँ अहिले चलिरहेको छैन, त्यही पनि अब त्यस्तै हो, अब कुनमा कुन चल्छन् कुनमा कुन चल्छन् चल्छन् भन्ने आशा छ।
अब यतापट्टि अब जनकपुरको बारेमा चाहिँ कस्तो टोली कस्तो छ? अब
जनकपुरको पनि अब राम्रै छ, अब आसिफ छ त्यसमा, अब ललित राजवंशी राम्रै छन् प्लेयरहरू।
जनकपुरले सुधार्नु पर्ने पाटो केही देख्नु भएको छैन कर्णालीसँग जित हासिल गर्नको लागि?
अब उनीहरूको चाहिँ त्यही हो, तपाईँको ओपनरले राम्रो गरिदियो भने अब उनीहरूको बलिङ चाहिँ फिल्डिङ राम्रै छ, तर पनि अब कर्णालीले चाहिँ राम्रो गर्छ जस्तो लागिरहेछ।
हजुर कर्णाली त अब भनौँ न मोरी मोरी आयो फाइनल, म त सेमी फाइनलसम्म होइन।
कर्णाली त हाम्रो त लक्किली टिम पनि हो, हाम्रो अहिले ब्याट्स पनि एकदम ब्याट्सम्यानहरू पनि चलिरहेछन्, हाम्रो वशिष्ठ छँदैछ, हामी ढुक्क छौँ।
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ त?
अहिले अब कर्णाली र सुदूरमा चाहिँ हामी उतै लिने भन्ने पक्षमा छौँ। हामी दाजुभाइ जस्तै पनि हो, छिमेकी।
हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिममा स्वागत छ।
नमस्ते, Thank you.
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम जीवन कुमार डोडाल, घर चाहिँ मेरो नौघाट गाउँपालिका वार्ड नम्बर 1 लक्सरी दार्चुला सुदूरपश्चिम हो। अहिले क्रिकेट प्रेमी।
हजुर अब एनपिएल अब यो संस्करणको अब होइन क्वालिफायर हुँदैछ होइन, क्वालिफायर टूमा चाहिँ जनकपुर र कर्णाली भिड्दैछन्, यो खेल कस्तो होला जस्तो लागेको छ?
कर्णाली र जनकपुरको खेल आशा छ, म्याच एकदमै प्रतिस्पर्धात्मक हुनेछ आशा छ। दुवै टिम निकै नै एक्साइटेड तरिकाले, दुवै टिमको लागि यो महत्त्वपूर्ण गेम पनि हो, किनकि फिनाले जानुपर्नेछ। यो कर्णालीको लागि पनि महत्त्वपूर्ण छ र जनकपुरको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने फिनालेमा सुदूरपश्चिमसँग भिड्नु छ। यो पहिलो सिजनको एनपिएलमा फिनालेमा भिड्न पाउनु यो सौभाग्यको कुरा पनि हो। प्रतिस्पर्धात्मक त हुने नै छ तर दुवै टिमले आफ्नो कमजोरी सुधार गरेर मैदानमा प्रस्तुत हुनुपर्ने म देख्दछु।
हजुरको नजरमा चाहिँ फाइनल को पुग्ला जस्तो लागेको छ?
मेरो विचारमा त मलाई लाग्छ दुवै टिम उत्तिकै राम्रो छ भन्न सकिने अवस्था छैन, तर अगाडिको पर्फर्मेन्स हेर्दै गर्दाखेरि अलिकति जनकपुर चाहिँ अलिक स्ट्रङ हो कि जस्तो लाग्छ। तर एउटा कुरा के छ भने जनकपुरको लागि ब्याड लक भनेको उसको टप अर्डरमा अलिकति टप अर्डरको अनिल शाह घाइते हुनुभएको छ, जस कारणले गर्दाखेरि त्यसले अलिकति हेम्पर हुनसक्छ टिममा, अलिकति केही अनिल शाहको खाँचो पर्न सक्छ। तर अलिकति सम्हालेर खेल्यो भने त्यो पनि राम्रै छ। कर्णालीको अहिले पछिल्लो समय पर्फर्मेन्स हेर्दाखेरि कर्णाली पनि एकदमै राम्रो, आफ्नो आफ्नो कमजोरीहरू एकदमै इम्प्रुभ गरेर आफ्नो मैदानमा प्रस्तुत भइरहेको छ। यो कसरी भन्न सकिन्छ भने आजको चितवन राइनोसँगको उहाँको प्रतिस्पर्धात्मक म्याच हेर्दै गर्दाखेरि उसले राम्रो रन रेट, राम्रो रन निकालिसकेको थियो। त्यसकारण कुन टिमले चाहिँ कुन टिम फिनाले जान्छ भन्ने अहिले चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन।
कर्णालीले के सुधार्यो भने चाहिँ जित हासिल गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
त्यही हो, टप अर्डर राम्रो चल्नु पर्यो। बलिङ चाहिँ अलिकति राम्रै छ, टप अर्डर चलिसकेपछि फिनिसिङ पनि राम्रो हुनु पर्यो, मिडिल अर्डर पनि एकदमै सम्हालेर खेल्यो भने चाहिँ एकदमै हाई स्कोर बनाउन सकियो भने चाहिँ कर्णाली चाहिँ फिनाले जान सक्ने सम्भावना छ मलाई लाग्छ, आशा छ जान्छ पनि होला राम्रो पर्फर्मेन्स गर्यो भने।
जनकपुरले सुधार्नु पर्ने पाटो केही देख्नु भएको छ?
जनकपुरले सुधार्नुपर्ने पाटो चाहिँ अलिकति बलिङ चाहिँ हेर्दाखेरि बलिङमा अलिकति कमजोर देखिएको छ। अनि अर्को कुरा के हो भने अलिकति ब्याटबाट पनि रनहरू आइरहेको छैन। टप अर्डरमा अलिकति सम्हालेर खेलियो भने चाहिँ उसले चाहिँ राम्रो प्रतिस्पर्धा गर्न सक्छ जस्तो लाग्छ।
हजुरको नजरमा उपाधि दावेदार को हो त?
अभियसली मलाई लाग्छ, I think, किनभने एकदमै पर्फर्मेन्सका आधारमा चाहिँ सुदूरपश्चिम रोयल्स हो, किनभने उसले आफ्नो आठवटा म्याच प्रतिस्पर्धा गरिसकेको, सातवटा होइन, आठवटा म्याच प्रतिस्पर्धा गरिसकेको छ, आठमा एउटा मात्र हार बेहोरेको थियो। उसको एकदमै राम्रो पर्फर्मेन्स छ, टिममा पनि एकदमै कम्बिनेसन मिलेको छ, ब्याटिङ अर्डर, स्पिन अनि प्रेसर बलर चाहिँ एकदमै टिम मिलेको छ। अर्को कुरा राम्रो सुदूरपश्चिमको राम्रो भनेको के हो भने उसको फिल्डिङ एकदमै टाइट छ। त्यस कारणले पनि यसपालिको पर्फर्मेन्स हेर्दाखेरि यसपालिको ट्रफी चाहिँ सुदूरपश्चिमकै हो जस्तो लाग्छ।
हस्, thank you.
Thank you.